निकाल्नु भएको छ। अब त्यस्तै कति होलान् भनौँ न, अध्ययन यताउता गर्ने क्रममा सुन्दरताकै रूपले पनि धेरै कुराहरू यहाँ छन् है। त्यसो भएको हुनाले यो रत्न मन्दिरलाई चाहिँ बायोडाइभर्सिटी अनुसन्धान गर्ने केन्द्रको रूपमा डेभलप गर्नुपर्छ भनेर त्यो होटललाई आएको प्रस्तावलाई रोक्ने काम भएको थियो। तर त्यसपछिका फेरि सरकारहरूले त त्यो कुरोलाई मानेनन्। नमानिदिन साथै के भने कहिले कहिले त ल अन्तिम चरणमा होटल खोल्नको निमित्त निर्णय भइसक्यो भन्ने पनि सुनिन्थ्यो। तर त्यसलाई कसरी रोक्ने, के गर्ने, पोखराको दीर्घकालीन हितको निमित्त के हुनसक्छ, हामीसँग प्राप्त भएका सम्पदाहरूको प्रयोग पनि हुने र यसबाट फाइदा पनि लिन सक्ने कुराहरू के हो भनेर बेला बेलामा त्यो कुरा गर्न थालिएको थियो। र अर्को एउटा विषय म के पनि भनौँ भने राष्ट्र ब्याङ्कको कर्मचारीको हैसियतले के गर्न सकिन्छ भन्ने आएपछि म मुद्रा व्यवस्थापन विभाग भन्नेमा थिएँ। नोट छाप्ने एउटा विधि हुन्छ छाप्नलाई त, अनि क्वाइनहरू पनि निकाल्ने है। अनि त्यसमा चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ 50औँ वर्षगाँठ के थियो, माछापुच्छ्रेको सिन राखेर 50 रुपियाँको नोट चाहिँ हामीले निकालेका थियौँ। किनभने आफ्नो क्षेत्रमा के हुनसक्छ भन्ने कुरो त विचार गर्नुपर्ने भयो नि त भन्ने एउटा हो। अनि दोस्रो कुरो तालबाराहीको मन्दिरलाई राखेर 1 रुपियाँको कोइन पनि हामीले निकालेका थियौँ। र त्यति बेला त्यो सकिन्छ भनेदेखि पुरानो मन्दिर छ भनेदेखि त्यसलाई राखौँ नि त भन्ने सिलसिलामा आएपछि त्यो पाउन सकिएन। मैले यहाँका साथीभाइहरूसँग सम्पर्क पनि गरेको थिएँ, तर त्यो कोइन आयो र पछि मैले उहाँहरूलाई पनि भनेँ, ए टुरिस्टिक क्षेत्र भएको हुनाले एउटा टुरिस्टलाई हेर है हाम्रो यो मन्दिरको नेसनल लेभलमा नै कोइनमा समेत यसरी आएको छ, उनीहरूलाई नि इन्ट्रेस्टको कुरा हुनसक्छ। अनि दोस्रो कुरो हाम्रो यो क्षेत्रको पनि राम्रो विषय हो है भन्ने पनि हुनसक्छ। तर त्यति बेला साथीभाइहरूलाई त्यसको महत्त्व चाहिँ त्यति जानकारीमा आएन जस्तो लाग्छ। तर अब कोइनहरू के हुन्छ भने एकचोटि निस्किसिदिएपछि फेरि दोहोऱ्याएर त्यही गरौँ भन्दाखेरि त्यो टिम त्यही नहुन सक्छ, राष्ट्रको फेरि महत्त्व भनौँ न, इम्पोर्टेन्स पनि कम हुन सक्ने सम्भावनाहरू रहन्छन्।